हेलो फ्रेन्ड्स, तपाईँहरू सबैजना नमस्ते। आज म फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। हजुर सबैजना welcome छ है। आज भने म तपाईँहरूलाई माथि पुरानो घर फेरि लाँदैछु। पहिला पनि भिडियोमा एकताल देखाए जस्तो लाग्छ है। आज पनि तपाईँहरूलाई म फेरि लिएर जाँदैछु। अहिले भने चाहिँ मौसमै यस्तो भएको छ है, यस्तो भएको छ, एकदम धुम्मेर अब पानी आउला जस्तो हुँदैछ होइन। एकदम भ्लग चाहिँ दामी बनाउने चाहिँ मेरो विचार आज। तपाईँले देख्नुहुँदैछ, घरबाट म निस्किसकेको छु है। एकदम बाटोमा हिँड्दै जाँदैछु म चाहिँ। अहिले चाहिँ यहाँ पनि डर लाग्दैछ है, यता पनि सब्जीहरू अहिले भेटिन्छ होइन, खोज्नु चाहिँ पर्छ। यो चाहिँ काली निगुरो एकदमै दबाई अरे होइन।
ऊ चाहिँ खिच्नु नि, ऊ हेर न मजुर। मजुर खिच्नु? अँ, मजुर खिच्नु नि भनेको। ए फोनमा नि।
निगुरो चाहिँ यहाँ निकै रहेछ है।
मजुर खिच अरे, फोनमा खिच अरे मजुर।
मैले यहाँ क्या एकछिन टिपेको, यो यति भेटिसकेँ होइन,
लामो पुच्छर ऊ
एकछिन टिपेको मैले।
यति लामो पुच्छर भएको।
कता गयो मजुर?
ऊ त्यसो ऊ यो हाँगामा छ, तल्लो यस्तो हाँगामा।
खोइ देखिँदैन त।
ऊ हल्लिँदैछ ऊ।
हो र होइन होला,
हो, ऊ जाँदैछ ऊ।
खोइ छैन नि। खोइ मैले चाहिँ देखिनँ हो,
ल उयो तेर्सो गएको हाँगामा हो ऊ।
छैन, अघि उडिसकेछ।
छ, त्यहीँ छ, हल्लिरहेको छ ऊ।
होइन उडिसकेछ। मैले चाहिँ यति निगुरो भेटिसकेँ होइन।
निगुरो त यो पाखामा त कति होला नि हौ, त्यसो त
अँ निकै छ नि, खोज्नु चाहिँ पऱ्यो होइन, मिहिनेत लगाएर।
खोज्नु चाहिँ पऱ्यो। साँपकै डर लाग्छ हौ, म त साँपकै डर लाग्छ।
अँ पहिला एउटा हरियो साँप थियो नि, अब
त्यो कहाँ गयो अहिले छैन?
अहिले हरायो जस्तो लाग्यो। त्यो निकै लामो थियो त,
ठुलो थियो, निकै ठुलो थियो त, लामो लामो ठुलो थियो।
झन्डै 5-6 फुटको थियो त्यो त।
कुन त्यो भित्र पसेको थियो।
झोडोभित्र नजाऊ, साँपदेखि निस्किन्छ। के आमा चाहिँ तल खोज्नु हुँदैछ।
देख्नु हो मेरो।
ए काली निगुरो दबाई हजुर पनि चाहिन्छ भने चाहिँ सम्पर्क गर्नु होला है। 93 820 20 530मा सम्पर्क गर्नु होला। काली निगुरो ट्याक्कै कालिम्पोङमै आइपुग्छ, ट्याक्कै कालिम्पोङ बजारमै चाहिँ आइपुग्छ। दोकानको लोकेसन भन्नुहुन्छ त्यो पनि म हजुर दिनेछु, नम्बरमा सम्पर्क गर्नु होला। त्यहाँ तपाईँहरूलाई म लोकेसन पनि पठाइदिन्छु है। अहिले भने उकालो गएको। अहिले भने चाहिँ म फाइनल्ली पानीको धारा आइपुगेँ होइन। धाराको अवस्था चाहिँ यस्तो भएको छ कि हामी पहिला बस्दा चाहिँ म फेरि बस्थेँ, अहिले अब यहाँ कोही कोही बेला आयो हुन्छ त्यही फेरै भएको छैन। अब एक दिन आएर चाहिँ म धारा पनि बनाइदिनु छ होइन। एक दिन आएर मजाले बाँस काटेर चाहिँ धारा नयाँ लगाइदिन्छु। अस्तिदेखि मैले सोचिरहेको छु, म अलिक नभ्याएर चाहिँ बिजी भइरहेको छु। भएछ म भोलि यो धारा पनि बनाउने छु भोलि चाहिँ। यसो चाहिँ अब हामी यहाँबाट मासतिर जान्छौँ। मासतिर फुल छ अरे, फुल लग्यो। परतिर बिँ पनि छ अरे, सुगर प्रेसरको बिमारीले खाने बिँ पनि छ अरे, त्यो पनि लानुपर्छ। निगुरो चाहिँ खोजेको खोजेँ, यहाँ पनि रहेछ। आमाले मैले खोजेको गर्दा झन्डै एक मुठा पुग्छ होला निगुरो चाहिँ। यति भेटिसक्यो। आमाले निकै भेट्नुभयो। आमा चाहिँ भित्रभित्र जानुभयो नि त, म चाहिँ गइनँ त्यस्तो भित्र। तपाईँहरूलाई म यता लान्छु ल। यहाँ पनि एक दुईवटा भयो जस्तो लाग्यो। यहाँ पनि छ, खोज्नु चाहिँ पर्छ होइन, खोजेपछि सबै भइहाल्छ। म चाहिँ अब कहाँबाट पसेको होइन, कहाँ निस्किसकेँ, यता माथि आइसकेँ म चाहिँ। मेरो हातमा चाहिँ यति भइसक्यो, झन्डै एक मुठा हुनु हुनु लागिसकेको छ मेरैमा होइन। अब चाहिँ म यहाँबाट फेरि तल जानेछु।
फाइनल्ली मैले चाहिँ यति बनाइसकेँ, एक मुठी भइसक्यो होइन। अब एक बिटा पुग्न पुग्न लागेको छ, 5-6वटा भेट्यो भने त पुग्छ पनि। यसरी खोज्नुपर्छ, काम गर्नुपर्छ होइन। यो चाहिँ अब आफ्नै हो, कसैलाई दिनु ओर्नु पर्दैन। दिनमा 20 बिटा खोज्नु सक्यो भने झन् राम्रो। 10 रुपियाँ बिटा गयो भने पनि 200 हुन्छ होइन, त्यो आफ्नै हो। अब भने चाहिँ म यो पुरानो घर लगभग आइपुगेँ, माथि गएको होइन। यहाँ झन् मजाको रहेछ। अब जाँदा पनि म खोज्दै खोज्दै जान्छु। यहाँ चाहिँ यस्तो छ, यो पुरानो घर चाहिँ यहाँ मुनि छ है। अहिले चाहिँ अर्कै भइसकेको छ। किचन त दाङदुङ भत्कि पनि सकेको छ। तल हामी सरेकै चार वर्षहरू भइसक्यो, अन्त 3-4 वर्ष भइसक्यो तल झरेकै। यता चाहिँ छैन रहेछ। अब भने चाहिँ म यहाँ आइपुगेँ है। यहाँ चाहिँ आमाले फुल पनि काटिसक्नु भएछ। अब यहाँ अलिक परतिर बिँ छ है, सानो खालको बिँ, त्यो लानुपर्छ। फुल कति मजाको छ हेर्नुहोस् न। यो चाहिँ भोलि कालेबुङ मार्केट लानुको लागि हो। पुरानो घर चाहिँ यहाँनिर छ, जहाँ चाहिँ पहिला मैले भिडियो बनाएर आएको थिएँ फर्स्ट फर्स्टमा। बिँको बोट चाहिँ यहाँनिर छ है। आम्मा डरलाग्दो छ नि।
भाउजूले त
नेपाली आँप पनि निकै फलेछ है।
दुई बिघा त ल्याइरहेको नि भाउजू।
तर यहाँ आँप पनि डरलाग्दो फलेछ।
यो त टिप्नै साह्रो हो।
साह्रो यो टिप्नु। यो बिच यस्तो हुन्छ। यो चाहिँ सुगर प्रेसर
ग्यासको पनि अरे, ग्यासको पनि भन्दैन।
ग्यासको पनि दबाई अरे यो चाहिँ। यो चाहिँ तपाईँको दुईवटा चिरा बनाउनुपर्छ, अन्त आलुमा चाहिँ पर पर भुटेर खाने हो यो चाहिँ। यसमा रस हाल्नु बिल्कुल मिल्दैन, भुटेर।
अहिले उसिनेर खाँदो रहेछ, उसिन्नु पर्दैन,
कतिजनाले उसिनेर खानु हुँदो रहेछ है। मलाई चाहिँ यो भुटेर मिठो लाग्यो, मलाई एकदम मिठो लाग्छ यो चाहिँ।
उसिनेर भुट्दो रहेछ।
यस्तो कति मजाको छ होइन। हजुर पनि रोप्नु होला, तर घरकै छेउमा चाहिँ नरोप्नु होला, अलिक टाढै रोप्नु होला है। काँडाले फेरि वाक्कै बनाउँछ कि, घरदेखि झन्डै अलिक टाढै रोप्नुहोस् न। सब्जी चाहिँ एकदम मिठो हुन्छ है। हजुरले खानुभएको छ कि छैन कमेन्ट गर्नु होला हेरेर भिडियोमा। किनभने आमा पनि टिप्नु हुँदैछ यहाँनिर, धमाधम टिप्नु हुँदैछ। म पनि एकछिन टिप्नु सघाउँछु होइन, अनि फेरि घर जान्छु। यो बिच निकै टिप्दा यति मात्रै हुन्छ है, कम्ती हुन्छ, 1 किलो पुऱ्याउनु निकै लाग्छ यो चाहिँ।
केरा पनि छरेन भएको त्यो टुप्पो मर्नु पर्दो छ नि त भएको केरा चाहिँ
अझै कम्ती रहेछ। यहाँ चाहिँ आँप
टुप्पो।
योपालि पुरा फलेको छ है। कसलाई चाहिन्छ अर्डर गरिहाल्नु होला।
हेर्नु
ल आँप मजाले फलेछ।
अहिले असिना आउँछ है, के गर्छ अहिले अर्डर गर्नु,
असिना आउँदैन यसपालि,
सबैतिर आइसक्यो केराको घडी।
केरा एक दुई दिनमा लानुपर्छ। टिप्नु म चाहिँ गएको, म निगुरो खोज्दै खोज्दै जान्छु नि ल। तपाईँ आउँदै गर्नु नि अन्त, तपाईँ आउँदै गर्नु, म जाँदै गर्छु। अब चाहिँ म यहाँबाट ओह्रालो जान्छु, निगुरो टिप्दै टिप्दै। झोला चाहिँ ल्याइनँ, म हातमै लान्छु अब। यहाँ चाहिँ यस्तो छ है, हेर्नुहोस् न, कत्रो पाइयो दुइटा। अब यहाँबाट त खोज्दै खोज्दै जानुपर्छ। अघिको एक बिटा अलिक बेसी भइसक्यो, झन्डै दुई बिटा भयो। अब दुई बिटा चाहिँ यहाँ बनाउनुपर्छ है। यहाँनिर बाटो यस्तो छ। अहिले भने चाहिँ फेरि मैले यति बनाइसकेँ, अघिको दुई अढाई मुठा भइसकेछ। म एउटा खोज्दै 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 घर जान्छु। आज त्यस्तो बेसी खोज्न पाइएन, बजार जानु पऱ्यो। नभए हुन्छ दिनमा 10 मुठाहरू बनाउनु सकिन्छ, खोज्नु चाहिँ पऱ्यो ध्यान लाएर है।
फाइनल्ली यति भइसक्यो। एक बिटा पनि हुन आँट्यो, माथि 3 बिटा गर्दा 4 बिटा भइसक्यो। अब म यहाँ चाहिँ खोज्नेछु है। एकदमै गलेर पसिनै पसिना भइसक्यो है। माथि 3 बिटा, यहाँ मैले यति बनाइसकेँ, यहाँ 2 बिटा अलिक बेसी छ। अब म यहाँबाट खोज्दै खोज्दै फेरि घर जान्छु। एकदमै अब पसिनै पसिना भइसक्यो गरमले गर्दा। भिरतिर चढ्नुपर्छ होइन, यो कुरो खोज्नु पनि साह्रो छ। सिकारी कमिलाहरूले पनि टोक्छ, त्यो पनि सहनु पऱ्यो। साह्रो छ है, साह्रो छ। खोज्यो भने चाहिँ यत्रो यत्रो भेटाइन्छ, खोज्नु चाहिँ पऱ्यो। म कोही बेला अब आमालाई धेरै हेल्प गर्छु होइन। यति खोज्यो भने चाहिँ अब आमालाई गाडी भाडा हुन्छ जानु आउनु, खाजा खानु पनि पुग्छ कोही बेला त। र खोजिदिनु चाहिँ पऱ्यो। खोजेको यति भेटिहाल्यो। पसिनै पसिना भइसक्यो। फाइनल्ली खोजिसक्यो। अझै पर पनि जान्छु रहेछ भने होइन। आमालाई झोलामा हाल्नु दिएको। 5 बिटा भइसक्यो, 5 बिटा। त्यो छ है। एकदम पसिना आइसकिसक्यो। खोजाइ हुँदैछ। निकै फाइनल लगिसक्नु। यहाँ मेरोमा अलिकति छ। यहाँ चाहिँ मजुरको प्वाख कति मजाको भेटिएको छ होइन त। यहाँ कति मजाको तपाईँको 6वटा भेटिसकेको छु मैले। मजा मजाको छ मजुरको प्वाख चाहिँ, निकै झारेको रहेछ। 8-9वटा थियो, 3टा चाहिँ अर्कै खालको रहेछ। मैले नै यो 6वटा चाहिँ मैले लगेँ। अब चाहिँ म घर गएको है, रात पऱ्यो। आजको भ्लग चाहिँ म यहाँनिर एन्ड गर्दैछु है। भोलि म फेरि नयाँ भिडियो लिएर आउँछु। त्यतिको लागि चाहिँ यो भिडियो हेरेर मनोरञ्जन लिनुलाई thank you सबैजना, thank you.